नेपालमा राहदानी बनाउन चाहने नागरिकको संख्या दिनहुँ बढिरहेको छ। विदेश अध्ययन, रोजगारी, भ्रमण, व्यापार वा अन्य प्रयोजनका लागि दैनिक हजारौं मानिस राहदानी विभागमा आवेदन दिइरहेका छन्। तर यति बेला एउटा गम्भीर प्रश्न छ, के केही सातापछि नेपालीले पासपोर्ट बनाउनै नपाउने अवस्था आउँदैछ? यो प्रश्नबारे जान्ने प्रयास गरौँ। यो प्रश्न किन उठिरहेको छ भने राहदानी छपाईको ठेक्कामा ठूलो अनियमितता भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेसँगै राहदानी आपूर्ति नै सङ्कटमा पर्ने सङ्केत देखिन थालेको छ। भ्रष्टाचारको मुद्दा एउटा पाटो हो, तर यसको अर्को पाटो अझै गम्भीर छ। राहदानी छाप्ने कम्पनीहरूमाथि नै मुद्दा परेपछि अब नयाँ पासपोर्ट कसरी छापिन्छ र सरकारसँग यसको विकल्प छ कि छैन, यसबारे विस्तृतमा बुझ्ने प्रयास गरौँ। अहिलेको अवस्था हेर्दा नेपालले निकट भविष्यमा ठूलो पासपोर्ट सङ्कटको सामना गर्नुपर्ने सम्भावना छ। अख्तियारले राहदानी खरिद सम्बन्धी ठेक्कामा अनियमितता भएको निष्कर्ष निकाल्दै राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल सहित 16 जना र 2 जर्मन कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले कुल 10 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी बिगो कायम गरेको छ। मुद्दामा राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनील कुमार केसी, तत्कालीन निर्देशक शत्रुघ्न प्रसाद शर्मा पोखरेल, रविन्द्र राज भण्डारी, लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन प्रसाई, शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव राजाराम दाहाल, भेष प्रसाद भुर्तेल र पुष्कर राज नेपाललाई प्रतिवादी बनाइएको छ। अख्तियारको आरोप के छ भने यी अधिकारीहरू खरिद प्रक्रियाको सुरुदेखि नै संलग्न थिए। उनीहरूले सार्वजनिक खरिद ऐन विपरीत बोलपत्रका शर्तहरू परिवर्तन गरे, मूल्याङ्कन प्रक्रिया पनि प्रभावित गरे, निश्चित कम्पनीलाई ठेक्का दिने गरी निर्णय गरे र राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याए। मुद्दामा सरकारी अधिकारी मात्रै विपक्षी छैनन्। राहदानी छाप्ने जिम्मा पाएका दुई जर्मन कम्पनी रिडोर्स अर्थात् भेरिडोस जीएमबीएस र म्युलबाउरलाई पनि प्रतिवादी बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राज्यकोषमा हानि हुने गरी राहदानी विभागको पासपोर्ट खरिदमा कम क्षमताका र आवश्यकभन्दा कम सङ्ख्यामा प्रिन्टर मसिनहरू उपलब्ध गराउने काम भएको दावी गरेको छ। बोलपत्रको शर्तमा दैनिक 6000 पासपोर्ट छाप्ने मसिनहरू उपलब्ध हुनुपर्ने र त्यसमध्ये कम्तीमा एउटा जगेडा हुनुपर्ने उल्लेख थियो। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोप पत्रमा मिलेमतोका कारण त्यसमा चलखेल भएको र कम सङ्ख्यामा पासपोर्ट छाप्ने मसिन उपलब्ध गराइएको उल्लेख गरेको छ। अख्तियारको आरोप पत्रकै अनुसार राहदानी विभागका महानिर्देशक र ठेकेदारको मिलेमतोमा झुक्क्याएर दुईवटा मात्रै मसिन ल्याउन खोजिएको थियो। यो विषयमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालले एउटा मसिन भए पनि पासपोर्ट छपाईमा काम चल्ने भनी ठेकेदारको बचाउ गर्दै सर्वोच्च अदालतमा लिखित जवाफ पठाएका थिए। पासपोर्ट छाप्ने मसिन, त्यसको संख्या र गति बाहेक अख्तियारले अरू कैयौं विषयमा प्रश्न उठाई विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिसकेको छ। म्युलबाउर कम्पनी, त्यसका प्रमुख जेरार्ड माउरेर, पावेल रिकिस तथा नेपाल प्रतिनिधि मनिन्द्र राज मल्ल विरुद्ध झण्डै 1 अर्ब 90 करोड रुपैयाँ बिगो माग गरिएको छ। त्यस्तै भेरिडोस जीएमबीएच त्यसका प्रमुख फेबिओला बेलरसेम, लोरियन प्याक्वेलिन र नेपाल प्रतिनिधि सिद्धार्थ थापा विरुद्ध 8 अर्ब 22 करोड रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। अख्तियारको दावी छ, यी कम्पनी र तिनका प्रतिनिधिहरूले सरकारी अधिकारीहरूसँग मिलेमतो गरेर गैरकानुनी लाभ लिने योजनामा साथ दिए, राज्यलाई नोक्सानी पुर्याए। त्यसैले उनीहरूलाई मुख्य अभियुक्तका मतियारका रूपमा प्रतिवादी बनाइएको हो। यो मुद्दामा अर्को चासोको विषय बनेकी छिन् तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवा। अख्तियारले अनुसन्धानका क्रममा आरजू राणालाई बयानका लागि बोलाएको पनि थियो। उनको नाममा 3 दिने सूचना समेत टाँस गरिएको थियो, तर उनी उपचारका लागि विदेशमा रहेको भन्दै उपस्थित भएनन्। अख्तियारले अहिलेको मुद्दालाई भने उनलाई प्रतिवादी बनाएको छैन, तर आयोगले उनीमाथि छुट्टै अनुसन्धान गरिरहेको बताएको छ। यसको अर्थ राहदानी प्रकरणमा अनुसन्धानको ढोका अझै बन्द भएको छैन। आरजू राणाको हकमा आगामी दिनमा थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउन सक्ने सम्भावना पनि बलियो छ। यो मुद्दा यति चाँडो अदालतसम्म कसरी पुग्यो भन्ने विषय पनि विवादको केन्द्रमा छ। अख्तियारले असार 1 गते राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी र म्युलबाउरका नेपाल प्रतिनिधि मनिन्द्र मल्ललाई नियन्त्रणमा लिएको थियो। त्यसभन्दा केही दिन अघि प्रधानमन्त्री कार्यालयका तर्फबाट अख्तियारलाई अनुसन्धान चाँडो टुङ्ग्याउन दबाब दिइएको दाबी सार्वजनिक भएको थियो। कान्तिपुरले एक दर्जन बढी स्रोतहरूसँग कुरा गरेर प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले अख्तियारका प्रमुख आयुक्तलाई सिंहदरबारमै बोलाएर राहदानी प्रकरणमा तत्काल अनुसन्धान अघि बढाउन आग्रह गरेको विवरण सार्वजनिक गरिसकेको थियो। यसको कारण भ्रष्टाचार मात्रै भने होइन, राहदानी आपूर्ति नै अवरुद्ध हुने जोखिम थियो। त्यसकारण प्रधानमन्त्री कार्यालय चनाखो बनेको थियो, किनभने जर्मन कम्पनीहरूले ठेक्का पाएपछि पनि सम्झौता अनुसार काम गर्न सकेका थिएनन्। राहदानी विभागले सन् 2025 जुनमा भेरिडोस र म्युलबाउरलाई ई पासपोर्ट खरिदको ठेक्का दिएको थियो। सम्झौता अनुसार 240 दिनभित्र पहिलो खेप राहदानी आपूर्ति गर्नुपर्ने थियो। देशभरका 77 जिल्लामा र विदेश स्थित नेपाली नियोगमा आवश्यक प्रणाली जडान गर्नुपर्ने थियो, तर समयमै काम भएन। यसअघि फ्रान्सेली कम्पनी आइडेमियाले नेपाललाई बायोमेट्रिक राहदानी उपलब्ध गराउँदै आएको थियो। उसको सम्झौता सकिएपछि जर्मन कम्पनीले जिम्मेवारी पाएको थियो, तर नयाँ कम्पनीबाट समयमा राहदानी आपूर्ति हुन सकेन। अहिले त्यसको प्रत्यक्ष असर देखिन थालेको छ। राहदानी विभागमा दैनिक औसत 6000 आवेदन पर्ने गर्छ राहदानीका लागि, तर विवरण भने दैनिक 3000 देखि 3500 को हाराहारीमा मात्रै भइरहेको छ। यसको अर्थ माग र आपूर्ति बीचको दूरी दिनदिनै बढिरहेको छ। द काठमाडौँ पोस्टमा पत्रकार अनिल गिरीले विभागका अधिकारीहरूलाई उद्धृत गर्दै लेखेको समाचार अनुसार अहिले सामान्य पासपोर्टको मौजदात 47,000 भन्दा तल झरिसकेको छ। यही गतिमा वितरण भइरहे केही साताभित्रै मौजदात सकिने जोखिम छ पासपोर्टको। यो सामान्य प्रशासनिक समस्या होइन। राहदानी भनेको आजको विश्वमा नागरिकको अन्तर्राष्ट्रिय परिचय हो। लाखौं नेपालीको रोजगारी विदेशमा निर्भर छ। हजारौं विद्यार्थी विदेश पढ्न जाने तयारीमा छन्। बिरामी उपचारका लागि विदेश जानुपर्ने हुन्छ। वैदेशिक रोजगारमा जानेहरूको जीवन नै राहदानीमा अडिएको छ। यदि पासपोर्ट अभाव भयो भने यसको सबैभन्दा ठूलो मार आम नागरिकले खेप्नुपर्नेछ। अझ गम्भीर कुरा के छ भने अहिले सरकारसँग तत्काल विकल्प छैन। राष्ट्रिय परिचय पत्रको हकमा सरकारले विदेशी कम्पनीसँगको ठेक्का रद्द गरेर आफै प्रणाली सञ्चालन गर्ने निर्णय गरिसकेको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको ठेक्का रद्द गरिएको हो र सरकारले आफ्नै क्षमतामा काम गर्ने तयारी गरिरहेको छ। तर राहदानीको विषय फरक छ। ई पासपोर्ट उत्पादन अत्यन्तै संवेदनशील, प्राविधिक र उच्च सुरक्षा मापदण्डसँग जोडिएको विषय हो। नेपाल सरकारसँग अहिले आफै पासपोर्ट छाप्ने पूर्वाधार छैन, न त आवश्यक उपकरण छन्, न त प्राविधिक जनशक्ति। त्यसैले राष्ट्रिय परिचय पत्र जस्तो निर्णय राहदानीमा तत्काल लागू गर्न सम्भव देखिँदैन। अहिले सरकारभित्र एउटा विकल्पबारे छलफल भइरहेको बताइन्छ। फेरि फ्रान्सेली कम्पनी आइडेमियासँग सीमित परिमाणको पासपोर्ट खरिद गर्ने, तर यो अस्थायी समाधान मात्रै हुनेछ सरकारका लागि। दीर्घकालीन रूपमा सरकारले नयाँ टेन्डर आह्वान गर्नुपर्ने वा पुनः कुनै अन्तर्राष्ट्रिय कम्पनीसँग सम्झौता गर्नुपर्ने अवस्था आउन सक्छ। तर नयाँ टेन्डर प्रक्रिया आफैमा महिनौ लाग्ने काम हो। त्यसैले सरकारको अगाडि अहिले दुईवटा चुनौती छ। पहिलो, भ्रष्टाचार प्रकरणको निष्पक्ष अनुसन्धान र कानुनी प्रक्रिया। दोस्रो, नागरिकलाई राहदानी अभाव हुन नदिने। यदि दोस्रो पक्षलाई व्यवस्था गरियो भने भ्रष्टाचारको अनुसन्धान सफल भए पनि त्यसको मूल्य आम नागरिकले चुकाउनु पर्ने हुन्छ। सरकारले अहिले नै आपतकालीन योजना बनाउन आवश्यक देखिन्छ। अहिले सरकारसँग कति मौजदात छ त, कति दिन धान्छ, वैकल्पिक आपूर्तिकर्तासँग वार्ता कहाँ पुगेको छ, नयाँ राहदानी कहिले र कसरी आउँछ, यी प्रश्नको स्पष्ट उत्तर सरकारले नागरिकलाई दिनुपर्छ। यी प्रश्नमा सरकारले तयारी पनि गर्नुपर्छ, किनकि अहिलेको अवस्था हेर्दा केही सातापछि राहदानी विभाग अगाडि लामो लाइन, विदेश जान नपाएका विद्यार्थी, श्रम स्वीकृति लिएर पनि पासपोर्ट नपाएका कामदार र सेवाग्राहीको आक्रोश देखिन सक्ने खतरा बढ्दै गएको छ। यदि सरकार समयमै सचेत भएन भने भ्रष्टाचारको अनुसन्धानभन्दा ठूलो राजनीतिक र प्रशासनिक सङ्कट अर्थात् पासपोर्ट सङ्कटले देशले भोग्नुपर्ने अवस्था जर्जर बनाउन सक्छ र अन्ततः यसको सबैभन्दा ठूलो पीडा कुनै मन्त्री, सचिव वा ठेकेदारले होइन, साधारण नेपाली नागरिकले नै भोग्नेछन्।